नमस्कार, आम नेपाली समाचारमा यहाँलाई स्वागत छ। म श्रेना श्रेष्ठ। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री दाहालद्वारा अमेरिका र चीन भ्रमणबारे पदाधिकारी बैठकलाई जानकारी। दुवै देशको भ्रमणले कूटनीतिक सम्बन्धमा थप आयाम थपिएको धारणा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बस्दै बैठक आज दिउँसो 1 बजे बस्ने। पत्रकार ऐन कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने सञ्चार मन्त्री शर्माको भनाई। सञ्चार माध्यममा देखिएको समस्याप्रति मन्त्रालय जानकार रहेको जिकिर। पाकिस्तानमा मानव अङ्ग तस्करी गर्ने गिरोहका 8 जना पक्राउ। 300 भन्दा बढी मृगौला निकालेर धनी मानिसहरूमा प्रत्यारोपण गरेको आरोप। र 19औं एसियाली खेलकुदको क्रिकेटमा भारतसँग नेपाल पराजित। हारसँगै एसियन गेम्समा नेपाली क्रिकेट टोलीको यात्रा समाप्त। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिका र चीन भ्रमणबारे पार्टीको पदाधिकारी बैठकलाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको माओवादी पदाधिकारी बैठकमा प्रधानमन्त्रीको हैसियतमा भएको अमेरिका र चीन भ्रमणका उपलब्धिबारे बैठकमा जानकारी गराउनु भएको हो। उहाँले अमेरिका र चीन भ्रमण सफल भएको नेताहरूलाई ब्रिफिङ गर्नुभएको थियो। प्रधानमन्त्री दाहाल भदौ अन्तिम साता अमेरिकाको महासभामा भाग लिन न्युयोर्क हुँदै चीन भ्रमण गरेर असोज 13 गते स्वदेश फर्किनु भएको थियो। दाहालले दुई देशको भ्रमण र नेपाललाई अन्तर्राष्ट्रिय समुदायले हेर्ने दृष्टिकोणबारे नेताहरूलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीले आफ्नो दुवै देशको भ्रमण उपलब्धिमूलक भएको र कूटनीतिक सम्बन्धमा नयाँ आयाम थपिएको धारणा राख्नुभयो। प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। संघीय संसद अन्तर्गत आज प्रतिनिधि सभाको बैठक बस्दैछ। बैठक आज दिउँसो 1 बजे बस्नेछ। बैठकमा विद्युतीय विधेयक 2080लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि प्रेम सुवालबाट प्राप्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्ने कार्यसूची रहेको छ। त्यसैगरी ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतले विद्युत विधेयक 2080 पेश गर्ने कार्यसूची पनि रहेको जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले श्रमजीवी पत्रकार ऐन कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको बताउनु भएको छ। सोमबार सिंहदरबारमा संचार माध्यममा देखिएको समस्याका बारेमा नेपाल पत्रकार महासंघ र श्रमजीवी पत्रकार संघको ध्यानाकर्षण कार्यक्रममा मन्त्री शर्माले ऐन कार्यान्वयनमा देखिएको समस्याप्रति सरकार गम्भीर रहेको भन्दै आवश्यक परे समाधान गरिने बताउनु भएको हो। उहाँले संचार माध्यममा देखिएको श्रमका समस्याप्रति मन्त्रालय जानकार रहेकोले सूचना तथा प्रसारण विभागलाई समाधानका लागि आग्रह गरिएको जानकारी दिनुभयो। मन्त्री शर्माले सहज रूपमा श्रम सम्बन्धी विषय हल हुन नसके कानुनी बाटो खुल्ला गर्नुपर्नेमा मन्त्रालय प्रष्ट रहेको बताउनुभयो।
सञ्चार माध्यमका विषयलाई सरकारले कसरी त्यसलाई एउटा नियमन गर्ने, कसरी अगाडि बढाउने भन्ने विषयमा हामी अलि समग्र छलफल गरौँला। यसलाई ऐन कानुनबाट पनि केही कुराहरू व्यवस्था गर्नुपर्छ होला र कतिपय कुराहरू मन्त्रालयले निर्णय गरेर पनि गर्ने होला र हाम्रो सूचना विभागले पनि त्यसमा आवश्यक पहल गरिराखेको छ र गर्ने नै होला। र यसमा हामीले समग्र ढङ्गबाट ऐन कानुन निर्माण गर्ने र निर्माण गरिसकेको ऐन कानुन बरु केही कार्यान्वयन गर्न सकिन्न भने के कारणले सकिन्न त्यसको खोजी नीति गरेर त्यसमा संशोधनै जरुरी हो। बरु कार्यान्वयन हुने खालको ऐन बनाउनु पर्यो। ऐन कानुन योग्य नभएर नभएको हो कि अथवा हामी गर्न अनिच्छुक भएर नभएको, यसको पनि गम्भीर समीक्षा हुनुपर्छ जस्तो मलाई पनि लाग्छ। यसमा ऐन कानुन निर्माणका सन्दर्भमा हामी अलग ढङ्गले नै छलफल गर्नेछौँ। समग्र रूपमा नेपाल सरकारले विदेश जाने वैदेशिक रोजगारमा जानेहरूलाई पनि सामाजिक सुरक्षामा आबद्ध गर्ने भनेर निर्णय गरिसकेको।
त्यस्तै पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले सबै कानून लागू भए पनि श्रमजीवी पत्रकार सम्बन्धी कानून लागू हुन नसकेको बताउनुभयो। श्रमजीवी पत्रकारको हित र सम्पादकीय वा प्रेस स्वतन्त्रता बाहेक अन्य विषयमा ऐन परिमार्जन गर्न महासंघ तयार रहेको उहाँले बताउनुभयो। श्रम अधिकारका लागि महासंघ सदैव अग्रमोर्चामा रहेर लड्ने उहाँको भनाइ छ।
रूपमा उनीहरूलाई हटाउनका लागि पनि विद्यमान कानुनहरूमा व्यवस्था छन्। श्रमजीवी पत्रकार ऐनमा पनि व्यवस्था छ, श्रम ऐनमा पनि व्यवस्था छ। कुनै एउटा ऐन टेकेर हटाऊ भनेर हामीले भन्दै गर्दाखेरि पनि त्यसको अनसुनवाई हुँदा, अनदेखाइ हुँदा, हाम्रो त्यो आवाजलाई सम्बोधन नहुँदाखेरि हामी बाध्य भएर सरकारले भन्नु पर्यो, कानुनी व्यवस्थाको उल्लङ्घन सरकारका लागि क्षम्य नगरोस्, त्यसलाई सरकारले हेरोस्, त्यो सरकारको दायराभित्र आओस् भनेर चाहिँ हामी यो सरकारको ध्यान आकर्षण गर्न आएका हौँ। र अघि हाम्रो वैष्णववासीले
विभिन्न सञ्चार माध्यमहरूमा व्यवस्थापकहरूले श्रमजीवी पत्रकारहरूलाई जबरजस्ती निष्कासन, तलब रोका, अनावश्यक सरुवा गरेकोमा कानून अनुरूप कारबाही, पारिश्रमिक वृद्धि, ऐनमा तोकिएको सेवा सुविधा लागू गर्ने लगायतका विषयमा नेपाल पत्रकार महासंघ र श्रमजीवी पत्रकार संघ नेपालले संयुक्त रूपमा सञ्चार मन्त्रीको ध्यानाकर्षण गराएको हो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिले निर्माणाधीन संघीय संसद भवनका विषयमा सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरेको छ। सोमबार निर्माणाधीन संघीय संसद भवनको अवलोकनपछि समितिले सहरी विकास मन्त्रालय, परामर्शदाता र निर्माण कम्पनीसँग प्रगति विवरण सहित छलफल गर्ने निर्णय गरेको हो। पटक पटक म्याद थप गर्दा पनि संघीय संसद भवनको निर्माणमा ढिलाइ भइरहेको समितिको ठहर रहेको छ। अनुगमनका क्रममा समिति सदस्यहरूले कामदारहरूसँग निर्माणका लागि भएको समस्याका बारेमा जानकारी लिएको थियो। सिंहदरबारभित्र 173 रोपनी क्षेत्रफलमा नयाँ संसद भवन बनाउन 2076मा सम्झौता भए पनि निर्माणको काम अझै सम्पन्न हुन सकेको छैन। दुई पटक म्याद थप गर्दा पनि कामको गति बढेको नदेखिएकाले सरकारवाला निकायसँग छलफल गर्ने निर्णय गरिएको समिति सभापति दीपक सिंहले जानकारी दिनुभयो।
बारेमा दुईचोटि टाइम थप भइसकेको छ, फेरि अरू टाइम थप्नको लागि र कामको स्पिड बढेको नदेखेकोले त्यो विषयमा समितिमा हाजिरी गर्नको लागि म सचिवज्यूलाई पत्र काट्नको लागि म निर्देशन गर्दछु। जाने राजमार्गहरू बर्सातले पहिरोले तहस नहस भएको छ, चाँडो से चाँडो बनाउनको लागि र उपत्यकाबाट बाहिरी जिल्लाहरूमा लाखौँको सङ्ख्यामा जनताहरू आफ्नो घर घरमा नागरिकहरू जाने भएकोले त्यसको जाने व्यवस्था, बसको टिकट, बस व्यवस्थापन लगायतको यातायात मन्त्रालयलाई चाहिँ अनुरोध गर्नको लागि त्यो।
त्यस्तै चाडपर्व नजिकै जाँदा मुलुकभरको राजमार्गका साथै यातायातको अग्रिम बुकिङका साथै बसको व्यवस्थाका बारेमा यातायात मन्त्रालयसँग छलफल गर्ने निर्णय गरिएको सभापति सिंहले बताउनुभयो। नेकपा एमाले कोशी प्रदेश कमिटिको अध्यक्षमा घनश्याम खतिवडा विजयी हुनुभएको छ। प्रतिस्पर्धी विनोद ढकाललाई 82 मतले पराजित गर्दै खतिवडा अध्यक्षमा निर्वाचित हुनुभएको हो। अन्य पदाधिकारीमा पनि खतिवडा समूहकै निर्वाचित भएका छन्। राति सम्पन्न मतगणनाको अन्तिम परिमाण अनुसार खतिवडाले 512 मत पाउँदा उहाँका प्रतिस्पर्धी विनोद ढकालले 430 मत ल्याउनुभयो भने 35 मत बदर भएको छ। यस्तै नेकपा एमाले कर्णाली प्रदेश अध्यक्षमा गुलाबजङ शाह विजयी हुनुभएको छ। शाहले आफ्ना मुख्य प्रतिद्वन्द्वी कालीकोटका मिनबहादुर शाहीलाई 162 रनले हराउनु भएको हो। शाहले 369 मत ल्याउँदा शाहीले 207 मत प्राप्त गर्नुभयो। एमालेका पोलिटब्युरो सदस्य शाह पहिलो प्रदेशसभाको चुनावबाट प्रदेशसभामा सदस्य बन्नु भएको थियो। अध्यक्ष पदका अर्का उम्मेद्वार प्रकाश रोकायाले भने 4 मत मात्र प्राप्त गर्नुभयो। शाह यामलाल कणेल समूह र शाही गोर्खा बोगटी समूहबाट चुनावी प्रतिस्पर्धामा हुनुहुन्थ्यो। उपाध्यक्षमा गुलाबजङ पटक्कै टेकराज पछ्याई 342 मत ल्याएर विजयी हुनुभएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा सबैभन्दा बढी संघीय मामिलासँग सम्बन्धित उजुरी परेका छन्। आयोगको वार्षिक प्रतिवेदनका विषयमा सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अख्तियारले गत आर्थिक वर्षमा प्राप्त उजुरीमध्ये सबैभन्दा बढी संघीय मामिला स्थानीय तह समेतसँग सम्बन्धित 35.95% रहेको जनाएको हो। त्यस्तै शिक्षा स्थानीय तह समेत 14.55%, भूमि प्रशासनसँग सम्बन्धित 6.9%, वन तथा वातावरणसँग सम्बन्धित 4.14% र स्वास्थ्य तथा जनसङ्ख्यासँग सम्बन्धित 3.12% उजुरी प्राप्त भएको अख्तियारले जनाएको छ। आयोगका अनुसार गत आर्थिक वर्ष 2079-80मा 162 मुद्दामा 766 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको छ। प्रतिवादी मध्ये 122 जना पुरुष र 138 जना महिला रहेका छन्। गत आर्थिक वर्षमा आयोगमा विभिन्न माध्यमबाट कुल 20,905 उजुरी परेको अख्तियारका प्रवक्ता भोला दाहालले जानकारी दिनुभयो। प्रवक्ता दाहालले आयोगमा प्राप्त भएका उजुरीको तथ्य प्रमाणका आधारमा जुनसुकैको संलग्नता देखिए पनि मुद्दा दायर हुने गरेको जिकिर गर्नुभयो।
प्रारम्भिक स्क्रिनिङ अथवा प्रारम्भिक छानबिनबाट यो फर्चेट भएको अवस्था छ र यो 18,779 जुन फर्चेट भएको छ, यो फर्चेट भएका मध्ये 133वटा उजुरी उप विस्तृत अनुसन्धानमा गयो। यो प्रारम्भिक अनुसन्धानबाट सरी 1133वटा उजुरीहरू र त्यस्तै 7,869 उजुरीहरू तामेली गरियो र 152वटा उजुरीहरू सुझाव समेत दिएर तामेली गरिएको छ भने 9,645 उजुरी उप कानुन बमोजिम अन्य आवश्यक कारबाहीका लागि भनेर सम्बन्धित निकायमा लेखी पठाएको अवस्था छ र प्रारम्भिक छानबिनको क्रममा रहेका यो गएको आर्थिक वर्षमा बाँकी रहेका 9,268 उजुरीहरू यो चालु आर्थिक वर्षमा अल्याएको रूपमा अहिले सरेर आएको अवस्था छ।
त्यस्तै गत आर्थिक वर्षमा विस्तृत अनुसन्धान भई आयोगमा निर्णयका लागि पेश भएका कुल 878 उजुरी उप आयोगबाट 937वटा निर्णय भएकोमा 162वटा आरोप पत्र दायर गरिएको अख्तियारले जनाएको छ। त्यस्तै 656वटा उजुरी तामेलीमा राखिएको, 63वटा सम्बन्ध निकायलाई सुझाव दिएको, 27वटा मुल्तबीमा राखिएको र 29वटा अन्य निर्णय भएको आयोगको वार्षिक प्रतिवेदनमा उल्लेख रहेको छ। सोलुखुम्बुको जिल्ला अस्पताल फाप्लुका स्वास्थ्यकर्मीमाथि अस्पतालमै दुर्व्यवहार भएको छ। अस्पतालमा उपचारका लागि आएका एक बिरामीले उपचारकै क्रममा सोमबार ड्युटीमा खटिएका चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि हातपातको प्रयास गरेको जनाइएको छ। अस्पताल प्रमुख डाक्टर प्रशान्त शाहका अनुसार सोमबार दिउँसो उपचारका लागि आएको भन्दै जाँडक्सी खाएर अस्पताल प्रवेश गरेका एक व्यक्तिले चिकित्सक तथा स्वास्थ्यकर्मीहरूमाथि हातपात गर्दै अस्पतालमा समेत तोडफोडको प्रयास गरेका थिए। उनलाई अस्पतालले सामान्य उपचार पश्चात प्रहरीको जिम्मा लगाएको अस्पताल प्रमुख डाक्टर शाहले बताउनुभयो। घटनाको जिल्ला अस्पतालले भर्सना गरेको छ। सोमबार राति विज्ञप्ति जारी गर्दै आकस्मिक बाहेकका सबै स्वास्थ्य सेवा बन्दको घोषणा गरेको छ। दोषीलाई कारबाहीको माग गर्दै दोषी कानूनी दायरामा नआएसम्म अस्पतालको आकस्मिक बाहेकका सबै सेवा ठप्प पार्ने विज्ञप्तिमा उल्लेख गरेको छ। पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप 9,979 जना किशोरीले लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले गएको भदौ 27 गतेदेखि खोप अभियान सञ्चालन गरेको थियो। अभियानको सुरुमा विभिन्न अवरोधका कारण खोप अभियान प्रभावकारी नभएपछि समय थप गरिएको थियो। सरकारले भदौ 27 गतेदेखि मध्य प्रदेशको वीरगञ्जमा रहेको नारायणी अस्पताल, बागमती प्रदेशको परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल, गण्डकी प्रदेशको गण्डकी स्वास्थ्य विज्ञान प्रतिष्ठानमा खोप अभियान सञ्चालन गरेको थियो। साथै लुम्बिनी प्रदेशको भेरी अस्पताल, बाँके, कर्णाली प्रदेशको प्रादेशिक अस्पताल र सुदूरपश्चिम प्रदेशको डडेलधुरा अस्पतालबाट पनि खोप अभियान सञ्चालन गरिएको थियो। अभियान अन्तर्गत 14 वर्ष उमेर पूरा भई 15 वर्ष नकाटेका किशोरीलाई पाठेघरको मुखमा हुने क्यान्सरबाट बचाउनका लागि एचपीभी खोप लगाइएको हो। खोपको दोस्रो मात्रा आउँदो माघमा सञ्चालन गरिने डाक्टर गौतमले जानकारी दिनुभयो। अविरल वर्षाको कारण म्याग्दीका मुख्य सडकहरू अवरुद्ध भएका छन्। गैरातीदेखि परेको अविरल वर्षाका कारण ठाउँ ठाउँमा पहिरो खसेर जिल्लाभित्रका मुख्य सडक अवरुद्ध बनेका हुन्। बेनी जोमसोम सडक खण्ड र बेनी दरबाङ सडक खण्ड अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। म्याग्दीको मंगला, मालिका र धवलागिरी गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनीसँग जोड्ने बेनी दरबाङ सडक खण्ड अन्तर्गत बेनी नगरपालिका 4 फापर खेतको घुमाउरे भिर र मालिका गाउँपालिका 6 को बाङ्गे पहिरोमा सडक अवरुद्ध भएको छ। त्यसैगरी बेनी जोमसोम सडक खण्डको रघुगंगा गाउँपालिका 2, बैसरी कुनौटा, अन्नपूर्ण गाउँपालिका 2, नैनी बगर र वडा नम्बर 3 को गुइठे लगायत क्षेत्रमा पहिरोले सडक अवरुद्ध भएको बेनी जोमसोम कोरला सडक आयोजनाका सुपरभाइजर इन्द्रसिंह शेरचनले जानकारी दिनुभयो। नेपालको एकमात्र शिकार आरक्षे ढोरपाटन शिकार आरक्षमा यस वर्षको पहिलो शिकारयाम सुरु भएको छ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले पहिलो शिकारयाम असोज मङ्सिरका लागि 8 नाउर र 4 झारलको शिकार गर्न अनुमति दिएको छ। यस्तै शिकार आरक्षले 8 बडेलका लागि समेत शिकार खेल्न अनुमति प्रदान गरेको छ। ढोरपाटन शिकार आरक्षी कार्यालयका सूचना अधिकारी तथा संरक्षण अधिकृत अविनाश थापा मगरले यस वर्षको पहिलो शिकारयाम सुरु भएको बताउनुभयो। उहाँका अनुसार अनुमति पाएका शिकारीले नाउर, झारल र बँदेल शिकार गर्न यही असोज 17 गतेदेखि मङ्सिरको पहिलो सातासम्म आरक्षण खुल्ला गरिएको छ। उहाँका अनुसार शिकारका लागि नेपाली सहयोगीलाई साथ विदेशी व्यावसायिक शिकारी ढोरपाटन शिकार आरक्षणमा आउने तयारीमा जुटेका छन्। यस वर्ष प्रतिस्पर्धामा अमेरिका मात्रै 5 शिकारी आउने भएका छन्। उनीहरूले बन्दोबस्तीका सामग्री मार्फत असोज 17 गतेपछि ढोरपाटन शिकार आरक्षणमा वैधानिक पूर्वक आफूले प्राप्त गरेको कोटाका आधारमा शिकार खेल्न सक्नेछन्। देशभरको मौसम बदली भएको छ। आज र भोलि देशभरकै मौसम बदली हुने र केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। आज देशका अन्य ठाउँमा पनि पानी पर्ने सम्भावना रहेको छ। आज गण्डकी र लुम्बिनी प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्ने मौसमविद गोविन्द झाले जानकारी दिनुभयो। यस्तै भोलि कोशी, मधेस र बागमती प्रदेशका केही ठाउँमा ठूलो वर्षाको अनुमान गरिएको छ। अन्य ठाउँमा हल्कादेखि मध्यम वर्षा हुनेछ। भोलि पनि देशभरको मौसम बदली हुने मौसमविद गोविन्द झाले बताउनुभयो। पानी पर्ने सम्भावना रहेकाले तत्काल धान नकाट्न पनि किसानलाई मौसमविदले सुझाव दिएका छन्। काटेको धानमा पानी पर्नाले नोक्सानी हुन सक्ने भएकाले नकाट्न सुझाव दिएको हो। मौसमविद गोविन्द झाका अनुसार बिहिबारदेखि भने मौसम खुल्दै जाने सम्भावना रहेको जनाइएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। जस अनुसार भारतीय रुपैयाँ 100 को खरिदर 160 रुपैयाँ रहेको छ भने बिक्री दर 160 रुपैयाँ 15 पैसा रहेको छ। यस्तै आज अमेरिकी डलरको खरिदर 132 रुपैयाँ 57 पैसा र बिक्री दर 133 रुपैयाँ 17 पैसा रहेको छ। युरो एकको खरिदर 139 रुपैयाँ 66 पैसा र बिक्री दर 140 रुपैयाँ 29 पैसा रहेको छ। यस्तै गरी बेलायती पाउन्ड एकको खरिदर 161 रुपैयाँ 12 पैसा र बिक्री दर 161 रुपैयाँ 85 पैसा रहेको छ। कतारी रियाल मूल्य एकको खरिदर 36 रुपैयाँ 36 पैसा र बिक्री दर 36 रुपैयाँ 53 पैसा रहेको राष्ट्र बैंकले जनाएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा मानव अङ्ग तस्करी गर्ने गिरोहका 8 जना पक्राउ परेका छन्। पक्राउ गिरोहका नायके फवाद मुख्तारले 300 भन्दा बढी व्यक्तिको मृगौला निकालेर धनी मानिसहरूमा प्रत्यारोपण गरेको आरोप लागेको छ। मुख्तार यसअघि पनि 5 पटक मानव अङ्ग तस्करीमा पक्राउ परिसकेका व्यक्ति हुन् भने उनी प्रत्येक पटक जमानतमा छुट्ने गरेको पाइएको छ। यो गिरोहले प्रत्येक मृगौला 1 करोड रुपैयाँमा बेच्ने गरेको खुलासा भएको छ। मृगौला निकाल्ने क्रममा 3 जना व्यक्तिको मृत्यु समेत भइसकेको अनुसन्धानबाट खुलेको छ। पक्राउ परेका गिरोह पूर्वी पन्जाब प्रान्तका साथै पाकिस्तान कश्मीरमा सक्रिय रहेको पाइएको छ। उनीहरूले सर्वसाधारणबाट निकालेको मृगौला धनी बिरामीलाई प्रत्यारोपण गर्ने गरेको पन्जाब प्रान्तका मुख्यमन्त्री मोहसिन नक्कीले जानकारी दिनुभयो। अब खेल समाचार। चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटमा नेपाली टोली क्वार्टर फाइनलमा पराजित भएको छ। आज बिहान Zhejiang University of Technology Pingfeng cricket फिल्डमा भएको खेलमा भारतले दिएको 203 रनको विशाल लक्ष्य पछ्याएको नेपाल 23 रनले पराजित भएको हो। नेपालले 9 विकेट गुमाएर 179 रन मात्रै बनायो। नेपाली ब्याटरले उत्कृष्ट प्रदर्शन गरे पनि जित निकाल्न सकेनन्। यो नेपाल र भारत बीचको पहिलो T20 अन्तर्राष्ट्रिय खेल हो। यसअघि नेपालले एसिया कपमा भारतसँग पहिलो एकदिवसीय खेल खेलेको थियो। यो हारसँगै एसियन गेम्समा नेपाली क्रिकेट टोलीको यात्रा पनि टुङ्गिएको छ। खेल समाचारसँगै हामी आम नेपाली समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री दाहालद्वारा अमेरिका र चीन भ्रमणबारे पदाधिकारी बैठकलाई जानकारी। दुवै देशको भ्रमणले कूटनीतिक सम्बन्धमा नयाँ आयाम थपिएको धारणा। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक बस्दै बैठक आज दिउँसो 1 बजे बस्ने। पत्रकार ऐन कार्यान्वयनमा देखिएका समस्या समाधान गर्ने सञ्चार मन्त्री शर्माको भनाई। सञ्चार माध्यममा देखिएको समस्याप्रति मन्त्रालय जानकार रहेको जिकिर। पाकिस्तानमा मानव अङ्ग तस्करी गर्ने गिरोहका 8 जना पक्राउ। 300 भन्दा बढी मृगौला निकालेर धनी मानिसहरूमा प्रत्यारोपण गरेको आरोप। र 19औं एसियाली खेलकुदको क्रिकेटमा भारतसँग नेपाल पराजित। हारसँगै एसियन गेम्समा नेपाली क्रिकेट टोलीको यात्रा समाप्त। प्रमुख समाचारका शीर्षकसँगै आम नेपाली समाचार सकियो। समाचार कक्षका सम्पूर्ण टिमसँगै म श्रेणा बिदा हुन्छु। आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।